नेपालमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4064 PCR परीक्षणका क्रममा 8 जना र 1162 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 18 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,558 जना निको भएका छन्। हाल नेपालमा 261 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
स्थानीय तह निर्वाचनका लागि उदयपुरमा आवश्यक जनप्रतिनिधिको पद संख्या भन्दा 4 गुणा बढी उम्मेदवारी दर्ता भएको छ। उदयपुरका 4 नगरपालिका र 4 गाउँपालिकामा 391 पदका लागि 1512 जनाले उम्मेदवारी दिएको जिल्ला निर्वाचन कार्यालय उदयपुरले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख खेमराज कोइरालाका अनुसार 4 नगरपालिकाको प्रमुख पदमा 43 जना र उपप्रमुख पदमा 33 जनाले उम्मेदवारी दिएका छन्। त्यसैगरी 4वटा गाउँपालिकाका अध्यक्ष पदमा 25 जना र उपाध्यक्ष पदमा 16 जनाले मनोनयन दर्ता गराएका छन्। उदयपुरको 75वटा ओडाको वडा अध्यक्ष पदमा 365 जनाले उम्मेदवारी दिएका छन् भने महिला सदस्यमा 275, दलित महिला 235 र खुल्ला सदस्यमा 536 जनाले मनोनयन दर्ता गराएका छन्। जिल्लाका अधिकांश पालिकामा गठबन्धनका कारण उम्मेद्वार बन्नेको चाहना अत्याधिक हुँदा स्वतन्त्र उम्मेद्वार बन्नेको संख्या बढेको पाइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको घोषणापत्र गाली पुराण भएको टिप्पणी गर्नुभएको छ। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले एमालेमाथि तथा नाम गाली गरेर कंग्रेसले घोषणापत्र जारी गरेको टिप्पणी गर्नुभएको हो। कंग्रेसको घोषणापत्रमा संविधानको केही विषय राखिएको र बाँकी बुँदाहरू एमालेको घोषणापत्रबाट चोरिएको उहाँले आरोप लगाउनुभयो। उहाँले कंग्रेसको घोषणापत्र जनताले नपढ्ने भन्दै कंग्रेस चिन्नका लागि पनि एमाले कार्यकर्ताहरूले उसको घोषणापत्र पढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कंग्रेसले राजनीतिक पार्टीको चरित्र नै गुमाउन लागेको तर्क गर्नुभयो। त्यस्तै ओलीले माओवादीले घोषणापत्र निकाल्नै नसकेको र नेकपा एकीकृत समाजवादीको घोषणापत्र झुटको पुलिन्दा भएको बताउनुभयो। उहाँले टिकट वितरणमा देखिएका विषयलाई लिएर संयमता नगुमाउन आफ्ना नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। एमालेमा नातावाद र कृपावाद नरहेको स्पष्ट पार्दै उहाँले सबै नेता तथा कार्यकर्तालाई यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन र एमालेका उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभयो।
माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ, बाहिर बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्रमा। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास, एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने। के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कङ्ग्रेसलाई।
अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसीटेर त्यही सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले, केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरेको छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भनेपछि नेपाली कङ्ग्रेसलाई सन्चो छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छ है जस्तो लाग्छ मलाई। सन्चो छ कि छैन नेपाली काङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्यो नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेको छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरे चाहिँ अर्काको छेउको साथीको हेरे चाहिँ उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चाहिँ चिट चोरे जस्तो नेपाली काङ्ग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन त्यो, एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणापत्र पढौँ र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति काङ्ग्रेस के हो, एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ। राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टिपार्टी सिस्टम हो, तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदियो, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त केही छैन, हामी त सजिलो हुन्छ हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने, तर देशका लागि मल्टिपार्टी, कम्पिटेटिभ मल्टिपार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो।
अध्यक्ष ओलीले मनमोहन अधिकारीले अनेक दुःख कष्ट सहेर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएको स्मरण पनि गर्नुभयो। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचारसँग निर्देशित हुँदै र आदर्शलाई पछ्याउँदै एमाले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोगले देशभरका 753 स्थानीय तहको विभिन्न पदमा उम्मेदवारी दिनेको संख्या 1,41,000 नागेको जनाएको छ। आयोगको मंगलबारको विवरण अनुसार मनोनयन दर्ता गर्नेको संख्या 1,41,468 पुगेको हो। महानगर, उपमहानगर र नगरपालिकाको नगर प्रमुखमा 3,318, नगर उपप्रमुखमा 2,036 जनाको उम्मेदवारी परेको छ। गाउँपालिकाको अध्यक्षमा 3,306 र उपाध्यक्षमा 2,343 जनाको उम्मेदवारी परेको हो। वडा अध्यक्षमा 33,111, महिला सदस्यमा 24,283, दलित महिला सदस्यमा 21,979 र सदस्यमा 51,092 जनाको उम्मेदवारी परेको पनि आयोगले जनाएको छ। यता काठमाडौँ महानगरपालिकाको प्रमुखमा 56 जनाले उम्मेदवारी दर्ता गराउँदा उपप्रमुखमा 31 जनाको उम्मेदवारी परेको छ। मेयरमा उम्मेदवारी दिने 21 जना विभिन्न दलका उम्मेद्वार रहँदा 35 जनाले स्वतन्त्र उम्मेदवारी दिएका हुन्, जसमा 8 जना महिला रहेको निर्वाचन आयोगले जनाएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी निर्वाचनमा एमालेलाई कसैले पराजित गर्न नसक्ने ठोकुवा गर्नुभएको छ। नेकपा एमाले सम्पर्क समन्वय कमिटिले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले एमाले मुलुकको सबैभन्दा ठूलो शक्तिको रूपमा स्थापित भइसकेको भन्दै आगामी निर्वाचनमा एमालेलाई कसैले पराजित गर्न नसक्ने बताउनु भएको हो। एमाले बलियो पार्टी भएकै कारण कांग्रेस सहितका सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट गर्न नसकेको उहाँको भनाइ छ। उहाँले आफ्नो भविष्य रक्षाका लागि गठबन्धन बनाएर अघि बढे पनि उनीहरूको स्वार्थ नमिलेको दृश्य स्थानीय तहको मनोनयनका क्रममा देखिएको धारणा राख्नुभयो। पोखरेलले गठबन्धनको कुनै लक्ष्य उद्देश्य नरहेको भन्दै मुलुकको नेतृत्व गर्न नसक्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बढी विधि र प्रक्रिया उल्लङ्घन गर्ने नेता माधव कुमार नेपाल रहेको बताउनुभयो। एमालेमा रहँदा एक व्यक्ति एक पदको नारा दिने माधव नेपालले अहिले आफू पार्टीको अध्यक्ष र संसदीय दलको प्रमुख बनेर बसेको भन्दै उहाँले एक व्यक्ति एक पदको नारा दिएर नेकपा फुटाइएको आरोप समेत लगाउनुभयो।
माधव नेपालका सन्दर्भको कुराकानी गर्ने हो भने एक व्यक्ति एक पद त माधव नेपालको पार्टीमा सबभन्दा पहिले लागू हुनुपर्थ्यो नि त, किनकि त्यहाँ पार्टी अध्यक्षका रूपमा माधव नेपाल रहने हो भने माधव नेपालकै हैसियतका झलनाथ खनाल पनि त्यहीँ हुनुहुन्थ्यो। माधव नेपालले भन्न सक्नु पर्थ्यो, म पार्टी अध्यक्ष भए तपाईँ दलको नेता भइदिनुहोस्, यही होइन? तर के त्यही भएछ? के आज झलनाथ खनाल संसदीय दलको नेता बन्ने मौका प्राप्त गर्नुभएको छ? छैन। त्यस अर्थमा एक व्यक्ति एक पद भनेको नेकपालाई विभाजित गर्ने षड्यन्त्रका आधारमा ल्याइएको थियो, त्यो कुनै सैद्धान्तिक र सङ्गठनात्मक कुरा थिएन। त्यस अर्थमा हामीले हिजो जे अभ्यास गर्न खोजेका थियौँ ती कुनै गलत कुराहरू थिएन भन्ने कुरामा हामी सबै ढुक्क हुनुपर्छ र हामीले भन्न सक्नुपर्छ नेकपालाई षड्यन्त्रपूर्ण ढङ्गले विभाजित गर्ने काम गरियो र हामी आज पनि त्यो ऐतिहासिक एकताको महत्त्वलाई आत्मसात गर्दै भनिरहेका छौँ, हामी नेकपाको निरन्तरताका पक्षमा छौँ, एकता र एकीकरणका पक्षमा छौँ। तर त्यो एकता र एकीकरण जसले पार्टीलाई विभाजित गरे, पार्टीले हासिल गरेको जनमतलाई खण्डित गरे र त्यो जनमतलाई लगेर जनताले हराएको शक्तिलाई स्थापित गर्ने शेरबहादुर देउवाका पाउमा चढाउने खालको काम गरे, अब तिनीहरूलाई किमार्थ माफी गर्न सकिने छैन र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता र एकीकरणको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हाम्रो प्रयास हुनेछ। आज कमजोर हुँदै जाँदाको परिणाम नै होला सत्ताधारीहरू आफ्नो भविष्यको रक्षाका लागि एक ठाउँमा उभिन बाध्य छन्। एक ठाउँमा उभिन्छन् तर स्वार्थ मिल्दैन। तपाईँहरू सबैले सुन्नुभएको होला, देशका विभिन्न भागबाट आएका समाचारहरू सुन्नुभएको होला। माथिबाट मिल्ने कुरा गरिराखेका छन्, तलबाट चाहिँ मिल्न सकिराखेका छैनन्। आफै आफै झगडा गरेका छन्, आफै आफै निराशा पोखेका छन्। किनकि यो गठबन्धन जसको कुनै लक्ष्य छैन, जसको कुनै उद्देश्य छैन, जसको कुनै नीतिगत स्पष्टता नै छैन, त्यस प्रकारको गठबन्धनले मुलुकको नेतृत्व गर्न सक्छ? किमार्थ नेतृत्व गर्न सक्दैन। मुलुकको नेतृत्व विचारका आधारमा, सिद्धान्तका आधारमा, कार्यक्रमका आधारमा हुने गर्छ। गठबन्धनसँग न त सिद्धान्त छ, न त नीति छ, न त कार्यक्रम छ। यो स्वार्थका झुन्डका रूपमा रहेको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ।
उहाँले अबको सबै निर्वाचनमा एमाले विजयी हुने र एमालेको झण्डा फहराउने दावी समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहले जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ। मंगलबार आफ्नै निवास चाक्सीबारीमा आयोजित कार्यक्रममा सिंहले पार्टीले सार्वजनिक गरेको घोषणापत्र र आफूले सारेको योजनाहरूलाई पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राजधानी काठमाडौँलाई सबैको साझा सहर र सुरक्षित सहर बनाउने दावी गर्नुभयो। महिलाले राम्रोसँग घर चलाएसँगै काठमाडौँ महानगरलाई सफा सुग्घर तवरले चलाएर देखाउने उहाँको भनाइ छ।
नेपाली काङ्ग्रेसले गर्दै मलाई उम्मेदवारको लागि मलाई पत्याउँदा पत्याउँदै मलाई जुन नियुक्त गर्दा गर्दै म भन्न चाहन्छु, म एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हुँ। म इमान्दार कार्यकर्ता हो। नेपाली काङ्ग्रेसको जुन सिद्धान्त र सिद्धान्त छ, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता मैले कहिले पनि भुलेको छैन, त्यसमै टेकेर मैले आजसम्म यहाँसम्म आइपुगेको छु। त्यस कारणले म भन्न चाहन्छु, जुन नेपाली काङ्ग्रेसले हाम्रो यो घोषणापत्र निकालेको छ त्यसमा टेकेर र मेरो आफ्नो पनि कतिपय प्रतिबद्धताहरू छ, किनभने प्रतिबद्धता भन्ने चिज कतिपय घोषणापत्रमा पनि पर्दैन, आफ्नो ठाउँ अनुसार आफ्नो समाज अनुसार पनि राख्नुपर्ने भएको कारणले त्यसमा म टेकेर म अगाडि बढ्नेछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र मलाई जुन किसिमले विश्वास गरेर यहाँसम्म ल्याएको छ, ल्याउँदाखेरि मेरो आफ्नै प्रतिबद्धताहरू पनि थुप्रै छ, नेपाली काङ्ग्रेसको घोषणापत्रको प्रतिबद्धताहरू पनि थुप्रै छ। तर म भन्न चाहन्छु, म एउटा महिला हो, मैले एउटा घर चलाएको महिला, मैले एउटा समाज बुझेको महिला, म एउटा राजनीतिक चेतना भएको महिला भएको कारणले मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग सफा, अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। त्यसकारण महिलाहरूले कसरी घर सम्हाल्छ, कसरी घर व्यवस्थित गर्छ, कसरी घरलाई सफा सुग्घर राख्छ, त्यस्तै म मेरो सुरुवात म काठमाडौँलाई एउटा सुशासन दिलाउन चाहन्छु र महिलाहरूलाई कति सुरक्षित छ, कति महिलाहरूलाई सुरक्षित छ भनेर म त्यो एउटा त्यो पनि अनुभूति पनि म देखाउन चाहन्छु। र म भन्न चाहन्छु, म आफू पनि एउटा मैले घर व्यवहार पनि सम्हालिसकेको, मेरो विगत धेरै मैले मेरो युवा अवस्था पुरै मैले राजनीतिमा बिताएर आएको महिला हो। त्यो बेलामा मैले न प्रकाश मानसिंहलाई चिनेको थिएँ, न अरू मैले चिनेको थिएँ कि मैले नेताहरूलाई चिनेको थिएँ। त्यो अवस्थामा मेरो युवा अवस्थामा मैले पुरै युवा अवस्था मैले यो पार्टीको लागि, यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो मुलुकको मुहार फेर्नको लागि मैले पुरै बिताएको महिला हुँ।
त्यस्तै कंग्रेस नेत्री एवं प्रधानमन्त्री देउवा पत्नी आजु राणा देउवाले महिला नेतृत्वबाट नै अब महानगरको मुहार फेर्न सकिने भन्दै सृजना सिंहलाई जिताउन आह्वान गर्नुभयो। उहाँले मुलुकको परिवर्तनमा महिलाहरूले धेरै योगदान गरेको भन्दै अब पदमा रहेर देशको सेवा गर्ने समय आएको धारणा राख्नुभयो।
ओल्ड टाइमर पोलिटिसियन हो है। यो खालि कसैको श्रीमती कसैको बुहारी भएर मात्रै उहाँ पोलिटिक्समा आउनुभएको होइन। उहाँको चाहिँ के रोल भने हामी नेपाली महिलाहरूलाई जसरी हुर्काएको छ, फ्यामिली फर्स्ट, हामी सेकेन्ड। उहाँले पनि बिहा गरेर आउँदाखेरि त्यही भनेर आउनुभयो हो, म कसैको घरमा अब श्रीमती भएर बुहारी भएर आमा भएर जाँदैछु भनेर मैले पनि त्यही गरेर आएको हो। र हामीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नगर्नु होला। हामी पोलिटिक्स गरेकै छौँ, तर हामीले पहिला पद लिएनौँ होला, अब उहाँको टाइम आयो। पहिला भन्छु, तपाईँले पार्टीको चिन्ह पनि नहेर्नुहोस्, सृजना सिंह हेर्नुहोस्, उहाँको अहिलेसम्मको पृष्ठभूमि हेर्नुहोस्, उहाँले गर्नुभएको काम हेर्नुहोस् र कति चाहिँ उहाँ सक्सेसफुल वुमन हो, हरेक कुराबाट सक्सेसफुल, सोसियली सक्सेसफुल, कल्चर पनि कति उहाँले फलो गर्नुहुन्छ। उहाँ हरेक कल्चरको हरेक कार्यक्रममा उहाँ सरिक हुनुहुन्छ, उहाँले मनाउनुहुन्छ। र त्यो मात्रै होइन, उहाँले अर्को जेनेरेसनलाई त्यसको बारेमा व्याख्या पनि गर्नुहुन्छ। उहाँको ट्विटमा पनि हेर्छु, उहाँले हरेक कुराको एउटा व्याख्या गरेर सिकाउनु भइरहेको हुन्छ। आज यो हो, यसको मतलब यो हो। उहाँले गठमङ्गल, उहाँले सानो सानो पनि, किनभने जुन चाहिँ फ्यामिलीमा जसले चाहिँ कल्चरको संरक्षण गर्छ त्यही कल्चर अगाडि बढ्ने हो, त्यही कुराले हाम्रो आइडेन्टिटी सेप गर्ने हो भन्दा उहाँको उम्मेदवारी यत्तिकै नेपाली कङ्ग्रेसले विममा दिएको होइन। मैले चिनाएको छु भनेर पार्टीको मान्छेहरूले उहाँलाई दिया होइन। धेरैजना थिए उम्मेदवारको प्रत्याशीहरू, उहाँहरू पनि नराम्रो थिए भन्नु म चाहदिनँ।
त्यस्तै काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्कीले काठमाडौँ महानगरमा विकासका धेरै काम अघि बढेको भन्दै यसलाई निरन्तरता दिन सृजना सिंहलाई विजयी गराउनुपर्ने बताउनुभयो। उहाँले काठमाडौँलाई सांस्कृतिक सहरको रूपमा अघि बढाउनुपर्ने बताउनुभयो।
अब एजेन्डाहरू पनि काठमाडौँ महानगरपालिकामा अब हामीले केही नभने हामी बसेर आइसकेपछि हामीले धेरै कुराहरू ऐनहरू बनाइसकेका छ। अब काठमाडौँ महानगरपालिकामा बेसिकबाट त जान्नै बाँकी छ। सबैभन्दा चाहिँ काठमाडौँ महानगरपालिकाको बासिन्दाले चाहिँ के खोजिरहेछ भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ हामीले अगाडि त्यो चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ। अब काठमाडौँमा चाहिँ जुन बसन्तपुर छ त्यो एरियाभरिलाई चाहिँ सांस्कृतिक सहरको रूपमा परिणत गर्नुपर्छ। हेर्नुहोस्, महानगरपालिकाले नै लगानी गर्नुपर्छ, त्यसमा दुई मत छैन। किन भन्दाखेरि हाम्रो यो संस्कृति सहर नै भएको कारणले पहिलो प्राथमिकता अब पर्यटकलाई म्याक्सिमम् हामीले कसरी चाहिँ अब अगाडि बढाउने हो भने उहाँ के को लागि चाहिँ पर्यटकहरूलाई चाहिँ यहाँ हामी नेपालमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता, किन यसबाट चाहिँ धेरै रोजगारहरू हामीले दिन सकिन्छ। अर्को कुरा चाहिँ अब काठमाडौँलाई पूर्ण रूपमा चाहिँ वातावरण, शुद्ध वातावरण चाहिँ बनाउनुपर्छ। दसैँवटा नगरपालिकासँग चाहिँ समन्वय गरेर अगाडि बढ्यो, किन यो समेत गरेर 11 वटा दसैँवटा नगरपालिका त काठमाडौँ महानगरपालिका काठमाडौँभित्र पर्छ, उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। अनि हरियाली एकदमै यो जति पनि सार्वजनिक जग्गाहरू छ त्यो सार्वजनिक जग्गामा पार्क र हरियालीलाई परिणत गर्नुपर्छ।
कार्यक्रममा अन्य महिला नेत्री, महिला समाजसेवी लगायतले सिंहलाई शुभकामना दिएका थिए। काठमाडौँको बुढानीलकण्ठ स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा आगलागी भएको छ। मंगलबार अपराह्नदेखि लागेको आगो नियन्त्रणमा लिन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय जुटिरहेका छन्। आगो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग पनि गरिएको छ। आगलागीका कारण भने खुल्न सकेको छैन। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका सुशील थापाले काठमाडौँको रूपान्तरणका लागि काम गर्ने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थापाले महानगरलाई राजनीतिको फोहोरी सट्टापट्टाबाट टाढा राखेर रूपान्तरणका लागि काम गर्ने दावी गर्नुभएको हो। लामो समय महानगरको विकासका लागि धेरै काम गर्ने प्रतिबद्धता आए पनि पूरा हुन नसक्नु दुःखद भएको भन्दै उहाँले अब पार्टीमा सरोकार नराखी महानगरको विकास गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले सबै दलहरू एकातर्फ र अर्कोतर्फ आफ्नो स्वतन्त्र उम्मेदवारी रहेकाले सफल हुने उल्लेख गर्नुभयो।
छान्न पाउँछ भनिसकेपछि को कति ठुलो छ, कसले कति धुवाँ फ्याँकेर आफ्नो मनोनयन दर्ता गरे, कसले कति ठुलो सिटी बजाएसँग हामीलाई खासै महत्त्वपूर्ण केही पनि छैन, किनभने डाइरेक्टली नगरवासीले भोट हाल्ने हो। अब नगरवासीलाई हामी के बुझाउन कोसिस गरिराखेको छौँ भने कि तपाईँहरूले जुन लिगेसी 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 भन्नुहुन्छ, 40 वर्षदेखि सहर नबनाउने लिगेसी चाहिँ नि तपाईँहरूलाई मन परेको हो त? सास फेर्न गाह्रो हुने अवस्था लिएर आउने लिगेसी चाहिँ नि तपाईँहरूलाई मन परेको हो त? त्यस्तो मन परेको होइन भने तपाईँहरूको छोरी, तपाईँ आफै महिलाहरू चाहिँ नि बस चढ्न नसक्ने, हरेक दिन मूर्ति हराउने, चोर पत्ता नलाग्ने, स्कुलहरूमा शिक्षा राम्रो नहुने, बेरोजगारीको समस्या बढ्ने, अब फोहोर कहिले पनि नउठ्ने लिगेसीलाई तपाईँहरूले सपोर्ट गर्ने हो त भनेर क्वेसन सोध्न हामी आएको हुनाले कुन पार्टी ठुलो कुन पार्टी सानो भन्नेसँग हामीलाई खासै मतलब छैन। आजकलको नयाँ नयाँ जेनेरेसनको भाषामा हामीलाई त्यसको बालै छैन। हामीलाई कसको बाल छ भने नि कि जनतालाई, कि हामी ट्रस्टवर्दी छौँ, कि हामी तपाईँलाई सेवा गर्न सक्छौँ भनेर हामी सोध्न आएको हुनाले र नगरवासीले पनि आफैले हामीलाई छान्न सक्ने प्रत्यक्ष अधिकार भएको हुनाले छ नि, हामी त्यतापट्टिको कम्पेरिजन छैन। हाम्रो भाषामा भन्ने हो भने झन्डा फरक धन्दा उही, एउटा पार्टी छ र हामी दुईजना अर्कोपट्टि छौँ। धेरै स्वतन्त्र उम्मेदवारहरूलाई यहाँ पनि हुनुहुन्छ, धेरै वडाबाट वडा अध्यक्षमा उठिरहनु भएको, उहाँहरूलाई पनि बोलाएका छौँ र चुनावको अन्तिमसम्ममा हामीले चाहिँ नि एक खालको सञ्जाल जहाँ जहाँ पोसिबल हुन्छ त्यहाँसम्म सञ्जाल विस्तारित गर्ने योजना गरेका छौँ। तर फाइदा के छ भने हामी नेपालको झन्डा बोक्ने मान्छे, हामीलाई कुनै पनि पार्टीको झन्डा बोक्नु छैन। त्यसकारण हामीलाई चाहिँ नि नगरवासीको दुःखमा मात्रै, उहाँहरूको मुद्दामा मात्रै बोल्नु छ र कोही राजनीतिक मुद्दामा हामीलाई बोल्नु छैन। र हामीलाई राजनीतिक आसेपासे र राजनीतिक पार्टीहरूलाई बजेट चाहिँ नि मुसाले बदाम चोरे जस्तो चोरेर पुर्याउनु पनि छैन। त्यसकारणले चाहिँ नि हामी चाहे त्यो माओवादीको वडा अध्यक्ष होस्, चाहे त्यो काङ्ग्रेसको वडा अध्यक्ष होस्, चाहे त्यो अरू कुनै 103 मध्ये पार्टीमध्ये 111 पार्टीमध्येको वडा अध्यक्ष होस्, हामी चाहिँ नि पानी जस्तै मान्छे हो, हामी जोसँग पनि मिल्न सक्छौँ। किनभने हामीलाई लाग्छ उहाँहरू पनि काठमाडौँ नै बनाउन आउनुभएको हो र जे जति एजेन्डाहरू उहाँले काठमाडौँ बनाउने र 50 जना भन्दा बढ्ता नगरवासीको सुविधाको लागि लिएर आउनुहुन्छ, हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ।
त्यस्तै महानगरकी स्वतन्त्र उम्मेद्वार रिङ्कु श्रेष्ठले महानगरका चार प्राथमिकता सेवा र सुरक्षा, वातावरण, विकास र व्यवसाय तथा संस्कृति र सम्पदा रहेको बताउनुभयो।
माओवादी केन्द्रका नेता देव गुरुङले स्थानीय निकायको निर्वाचनमा सहमति विपरीत भएका उम्मेदवारी फिर्ताका लागि पहल भइरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कारमा गुरुङले धेरैजसो पालिकाहरूमा गठबन्धनभित्रकै सहमतिका आधारमा उम्मेदवारी दर्ता भएको भन्दै सहमति विपरीत भएका उम्मेदवारी फिर्ताका लागि पहल भइरहेको बताउनु भएको हो। उहाँले वडा स्तरमा पनि सहकार्यलाई निरन्तरता दिनका लागि फरक फरक रूपमा भएका मनोनयन फिर्ता हुने दावी गर्नुभयो। गुरुङले वडा तहमा सहमति हुन नसके पनि प्रतिगमनको प्रवृत्तिलाई हावी हुन नदिने गरी संविधान विरोधी पक्षलाई दुरुत्साहित गर्ने कोसिस हुने बताउनुभयो।
पालिकाहरूको वडाहरूको सिफारिस लिएर चाहिँ पालिका पालिका स्तरमा नै जिल्लाको संयन्त्र भएको ठाउँमा जिल्ला पालिका जोडेर चाहिँ त्यही नै चाहिँ वडाहरूको सन्दर्भमा त्यसरी टुङ्गो लगाउने भनेर चाहिँ अब त्यसरी कार्यविभाजन गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। केन्द्रले सहकार्य गर्नुपर्ने, केन्द्रले गर्नुपर्ने निर्णय त गरिसकेका छ। त्यो मलाई लाग्छ हिजोसम्मको नोमिनेसन फाइल अनुसार अधिकांश ठाउँमा त्यही अनुसार फलो भएर गइरहेको चाहिँ छ। पालिका र चाहिँ तपाईँको गाउँपालिका स्तरको चाहिँ मतलब सन्दर्भमा चाहिँ जुन प्रकारको चाहिँ सहकार्य गर्ने, गठबन्धन गर्ने भनेर भनेको छ, त्यो पनि लगभग धेरैसो जिल्लाहरूमा चाहिँ, धेरैसो जिल्लाका पालिकाहरूमा चाहिँ त्यो पनि सहमति भएर त्यो अनुसार नै कार्यान्वयन गर्ने, मनोनयन गर्ने प्रक्रिया अगाडि बढेको छ। भलै कतिपय ठाउँहरूमा असहमति हुने, दाबी विरोध हुने भए तापनि चाहिँ मोरली त्यो स्तरमा पनि गइरहेको छ। अब वडा स्तरको सहकार्य गर्ने प्रक्रियाहरू चाहिँ अब समयको चाप सबै सबै कुराले गर्दाखेरि चाहिँ सबै वडामा सहकार्य गरेर चाहिँ के अरे मतलब कम्प्लिट भइसकेको छैन चाहिँ। त्यस कारणले वडा स्तरको सहकार्यहरूको सन्दर्भमा यो नाम फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतेसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका चाहिँ छौँ। अब त्यो कम्प्लिट नहुँदाको अवस्थामा कतिपय दलहरूले वडा स्तरमा या कतिपय पालिकाहरूमा फरक फरक ढङ्गले पनि नोमिनेसन त फाइल गरेका चाहिँ छन्। तर अब संवाद चलाउँदै चलाउँदै लगेर अन्तिम समयसम्म नाम फिर्ता लिने समयसम्म सबै ठाउँमा चाहिँ एउटा सहमति जुटाउनलाई प्रयास र पहल चाहिँ भइरहेको चाहिँ छ। कथम कदाचित कतिपय ठाउँहरूमा त्यो पुगेन नै भने पनि, कतिपय ठाउँहरूमा त्यो गर्न सम्भव नै रहेनछ भने पनि अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हाबी हुन नदिउँ, होइन, पक्षगामी प्रवृत्तिलाई हाबी हुन नदिउँ चाहिँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहनु चाहिँ होइन पालिका स्तरमा, तर यो सिस्टमलाई भथाभुँ पारेर जानुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ सकेसम्म पालिकाको निर्वाचनमा पनि यसलाई चाहिँ दुरुत्साहित गर्ने कोसिस गरौँ।
त्यस्तै गुरुङले वित्तीय एकाधिकार, दलाल पुँजीवादका कारण मुलुकको अर्थतन्त्र समस्यामा परेको तर्क गर्नुभयो। परनिर्भरतामा मुलुक गइरहेको र स्वदेशी वस्तुको उत्पादनमा ध्यान नपुग्दा अहिलेको अवस्था आएको उहाँको भनाइ छ।
अब समस्याहरूको चाहिँ प्रकृतिलाई हेर्दाखेरि अर्थतन्त्रको क्षेत्रमा जुन समस्याहरू देखा परेको छ, यो समस्याहरू मैले अघि पनि सङ्केत गरेँ कि यो समस्याहरू पैदा हुनुको पछाडिको चाहिँ मेजर कारण के हो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादकै उपज हो। यो चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको परिणामस्वरूप नै यो समस्या पैदा भएको चाहिँ छ। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे उदारीकरण, खुला बजार अर्थतन्त्र, निजीकरण आदि आदि चिन्तन, भूमूल्यीकरण आदि चिन्तनले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ राष्ट्रिय उद्योगहरू स्थापना हुने, कृषि लगायतका राष्ट्रिय उद्योगहरू स्थापना हुनुको सट्टामा टोटली चाहिँ वित्तीय एकाधिकारको पुँजीमा भर पर्ने खालको, बहुराष्ट्रिय कम्पनीहरूको नीतिमा भर पर्ने खालको मुलुकको अवस्था त्यसतर्फ गयो, परनिर्भरताको दिशातर्फ गयो। आत्मनिर्भरता केही पनि भएन, परनिर्भरताको दिशामा गयो। यही परनिर्भरताले गर्दाखेरि नेपाल कुनै पनि वस्तुमा आत्मनिर्भर हुन सकेन। कृषि प्रधान मुलुक भनेर भनेको छ, कृषिजन्य वस्तुमा समेत पनि आत्मनिर्भर हुन सकेन, टोटल परनिर्भरतामा गइरहेको अवस्था छ। अब राज्यको भूमिका भनेर भनेको परनिर्भरतालाई न्यूनीकरण गर्दै गर्दै लगेर कसरी आत्मनिर्भरताको दिशामा लैजाने भन्ने हुनुपर्ने हो चाहिँ, होइन, त्यो कोणबाट हुनुपर्ने हो चाहिँ। तर विगत कालमा चाहिँ तपाईँको 3 वर्ष 3.5 वर्षसम्मको चाहिँ तपाईँको सरकार सञ्चालन गर्ने क्रममा तात्कालीन केपी शर्मा ओलीजीको नेतृत्वको सरकारको भिजन र सोच त्यो दिशातर्फ जान सकेन, झन परनिर्भरताको पराकाष्ठमा पुग्यो चाहिँ। अब ठिक यही बेलामा के भयो त भन्दाखेरि मुलुकमा भूकम्प आयो, विश्वव्यापी के अरे भूकम्प रहेछ चाहिँ कोरोना भाइरस महामारीको चाहिँ एउटा महामारी पैदा भयो। अब यो महामारीले विश्वव्यापी रूपमा पैदा भएको महामारीले चाहिँ अर्थतन्त्रलाई त गम्भीर रूपले चाहिँ क्षति पुर्याउने कुरा स्वाभाविक कुरा थियो।
परनिर्भरता न्यूनीकरण गर्दै आत्मनिर्भर बनाउन राज्यको भूमिका हुनुपर्नेमा यसअघिको सरकारको त्यसतर्फ ध्यान जान नसकेको उहाँको भनाइ छ।